प्रधानमन्त्री बालेन संसदमा आज बल्ल बल्ल बोलेका थिए, तर केही मानिसहरूको अनावश्यक विरोधपछि फेरि बोल्नै छाड्लान् कि भन्ने चिन्ता लागेको छ। हामी धेरै नेपालीलाई गजडी गफ चुटेको मनपर्छ। हामीलाई त्यस्तै सुन्ने बानी जो परेको छ। कतिपयलाई बालेनले छोटो र सटिक जवाब दिएको मन परेन अनि बालेन आएन बालेन आएन भनेर महिनौ संसदमा विरोध गरेकाहरूलाई प्रश्न गर्ने समय समेत पुगेन रे। यस्तो लाजमर्दो पनि हुन्छ। आज बालेनको प्रस्तुति मलाई चाहिँ गजब लाग्यो। यसै गरी बेला बेला बोल्नुहोस् अनि बोल्दै देश र जनताको पक्षमा काम पनि गर्नुहोस्। हजुरलाई धेरै धेरै शुभकामना। अब फेरि मलाई यो बालेनको झोलै रहेछ भन्ने चाहिँ नभन्नु होला। म मेरो आफ्नै बाबु आमाको त गुण र दोषको आधारमा समर्थन र विरोध गर्छु। यी दल र नेता त मेरो लागि के पनि होइनन्। बालेनले संसदमा नबोलेको, मिडिया फेस नगरेको लगायत धेरै कुराको विरोध गरेर मैले अघिल्लो हप्ता दुईटा भिडियो बनाएको छु। उक्त लिङ्क मैले कमेन्टमा राखेको छु। बालेनले नेपालले पनि भारतको भूमि मिचेको छ भनेपछि अहिले धेरैले विरोध गरिरहेका छन्। बालेनले भने जस्तै नेपाली पक्षले पनि भारतको भूमि कतिपय ठाउँमा मिचेका छन्। यो कुरा सत्य हो। तसर्थ बालेनले दिएको जवाब ठिक छ। संसदबाट हटाउनु पर्दैन। कसैले भने जस्तो उनले माफी माग्नु वा राजीनामा दिनु पनि पर्दैन। अनि विरोध गर्नेहरूले थोरै अध्ययन गरे पुग्छ। गुगल गर्न आउँछ भने गुगल गरिदिए पुग्छ। विगतमा वास्तवमा नै गजडी गफ चुट्ने बाहेक केही पनि भएन। अब बालेनले चाहिँ साँच्चै सीमा समस्याको समाधानको निम्ति ठोस पहल र वार्ता हुने हो कि भन्ने आशा जगाएका छन्। भारतले नेपालको कालापानी, लिपुलेक लगायत भूमि कब्जा गरे जसरी नेपालले भारतको भूमि कब्जा गरेको छैन। तर कतिपय नेपाली किसानहरूले भारतीय भूमि प्रयोग गरेका छन्। त्यसै गरी भारतीय किसानहरूले पनि नेपालको भूमि प्रयोग गरेका छन्। अनि कहिलेकाहीँ सीमा बनाइएको खोलाले दिशा परिवर्तन गर्दा प्रयोग गर्दै आएको भूमि एक अर्कातिर पनि पुगेको छ। यही समस्या पक्कै पनि चीन र नेपालको सीमामा पनि छ। अनि यस्तो समस्या प्राय विश्वभरि नै हुने गर्छ। लिपुलेक लगायत गुमेको भूमि फिर्ता ल्याउने उपायबारे मैले करिब 8 महिना अघि भिडियो बनाएको थिएँ। उक्त लिङ्क पनि मैले कमेन्टमा राखेको छु। समय मिलाएर हेर्नुहुन अनुरोध गर्छु। अर्को विनम्र अनुरोध, अहिले भारतसँग युद्ध नै गरेर लिपुलेक र कालापानी फिर्ता ल्याउँछु जसरी उफ्रिने दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेताको गजडी गफ मात्रै सुन्न र पढ्न छोड्नुहोस्। विगतमा धेरै समाचार आएका छन्। जनता लेभलमा भारत र नेपाल दुवैतिरका नागरिकले भूमि मिचेको अर्थात् प्रयोग गरेको भन्ने कुरा एकपटक फेरि पनि अनुरोध, गुगल गर्नुहोस्। नेपाली र भारतीय मिडियामा पनि पटक पटक आएको छ। अनि मैले सम्झेसम्म त भारतीय संसदमा पनि बहस भएको छ। मैले केही लिङ्कहरू कमेन्टमा राखेको छु, हेर्नुहोला। बालेनले यही कुरा भनेका हुन्। उनी लामो बोल्दैनन्, छोटो बोल्ने भएर व्याख्या नगरेका मात्रै हुन्। तपाईँका नेताले दशकौंदेखि मिचिएको भूमि फिर्ता ल्याउन गजडी गफ चुट्ने बाहेक ठोस पहल के गरे? छातीमा हात लागेर भन्नुहोस् है त। अनि कतै बालेनले वार्ता गरेर सीमा विवाद साँच्चै समाधान गर्लान् भनेर यी नक्कली राष्ट्रवादीहरू अत्तालिएको, डराएको त होइन? तसर्थ हल्लाको पछि नलाग्न म सबै सचेत नागरिकहरूलाई अनुरोध गर्छु। मलाई यो विषयमा भिडियो बनाउनै मन थिएन, तर अति भयो। सामाजिक सञ्जालमा हेर्दाखेरि नि लाज लागेर मैले भिडियो बनाएको हुँ। हजुरलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरेर धेरै माझ पुर्याउन सहयोग गरिदिनु हुन अनुरोध गर्छु। नेपालको जय होस्, जय नेपालवाद।